हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ विदेशमा कम्प्युटर सम्बन्धी काम सजिलो तरिकाले गर्नको लागि चाहिने अङ्ग्रेजी र नेपाली। यदि तपाईहरू कम्प्युटर सम्बन्धी काममा पर्नु भएको छ र त्यसलाई ह्यान्डल गर्नको लागि अङ्ग्रेजी चाहिने भएकोले तपाईलाई आज त्यसलाई कसरी सजिलो तरिकाले ह्यान्डल गर्न सकिन्छ भनेर आजको यस भिडियोमा सिकाइनेछ। यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी ढिलो नगर्दै आजको भिडियोतर्फ लागौँ। पहिलो नम्बरमा आज म तपाईलाई कसरी मद्दत गर्न सक्छु, यसलाई चाहिँ अङ्ग्रेजीमा कसरी भन्ने त? यदि कोही कस्टमर अब तपाईसँग सेवा सुविधा माग्न आयो अथवा केही खोजिरहेको छ भने चाहिँ तपाईले पहिलो शब्द के भन्न सक्नुहुन्छ? आज म तपाईलाई कसरी मद्दत गर्न सक्छु भनेर तपाईले भन्न सक्नुहुन्छ। त्यसलाई अङ्ग्रेजीमा कसरी भन्ने त? How can I help you today? आज, टुडे भनेको आज। How can I help you today? आज म तपाईलाई कसरी मद्दत गर्न सक्छु भनेको हो। यसलाई चाहिँ तपाईले अङ्ग्रेजीमा how can I help you today भनेर भन्न सक्नुहुन्छ। अर्को नम्बरमा समस्या के भइरहेको छ? समस्या के भइरहेको छ यसलाई चाहिँ तपाईले अङ्ग्रेजीमा कसरी भन्न सक्नुहुन्छ? What seems to be the problem? What seems to be the problem? तपाईले समस्या के भइरहेको छ अथवा कस्टमर अथवा तपाईसँग सेवा सुविधा माग्न आउने मान्छे यदि कन्फ्युजनमा देखियो अथवा प्रब्लममा देखियो भने तपाईले सोध्न सक्नुहुन्छ what seems to be the problem, समस्या के भइरहेको छ भनेर उसलाई तपाईले प्रश्न गर्न सक्नुहुन्छ। म प्रणाली जाँच गर्दैछु। कम्प्युटरमा धेरै नै समस्या आइरहेको हुन्छ, त्यतिखेर चाहिँ तपाईले कुनै कुराहरूको अथवा कुनैको प्रब्लमहरू चेक गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ I am checking the system. म प्रणाली जाँच गर्दैछु। I am checking the system. म यो कम्प्युटरको सिस्टम चेक गरिरहेको छु। Please wait for a minute पनि भन्न सकिन्छ। तपाईँ केही मिनेट पर्खनुहोस्, म प्रणाली जाँच गर्दैछु भनेर भन्न सक्नुहुन्छ। जसलाई अङ्ग्रेजीमा भन्नु पर्यो भने I am checking the system, just wait for a minute भनेर पनि एड गर्न सक्नुहुन्छ। यसले केही समय लिन सक्छ। यसले केही समय लिन सक्छ। कुनै पनि प्रोसेसिङ सिस्टममा गइरहेको कुनै कुराहरू यदि केही समय लाग्छ भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ अङ्ग्रेजीमा this might take a moment. This might take a moment. समय भनेको मोमेन्ट भन्ने कुरा भयो। This might take a moment, यसले केही समय लिन सक्छ। This might take a time पनि हुन्छ यसले केही समय लिन सक्छ। This might take a moment पनि हुन्छ, यसले केही समय लिन सक्छ भनेर भन्न सक्नुहुन्छ। कृपया केही सेकेन्ड पर्खनुहोस्। मैले यो वर्ड चाहिँ यो वाक्य चाहिँ मैले अघि नै एड गरिसकेको छु। यो चाहिँ तपाईले जति बेला पनि युज गर्न मिल्ने वर्ड हो, जसले गर्दाखेरि कृपया केही सेकेन्ड पर्खनुहोस् तपाईले यसरी भन्न सक्नुहुन्छ। यसलाई चाहिँ अङ्ग्रेजीमा कसरी भन्ने? Please wait for a seconds केही सेकेन्ड अथवा minute. Please wait for a minute केही मिनेट लाग्छ भने चाहिँ तपाईले minute, please wait for a सेकेन्डको ठाउँमा मिनेट भन्न सक्नुहुन्छ। Please wait for a minute, कृपया केही मिनेट पर्खनुहोस्, कृपया केही सेकेन्ड पर्खनुहोस्। Please wait for a second भनेर तपाईले भन्न सक्नुहुन्छ। मैले समस्या समाधान गरेँ। मैले समस्या समाधान गरेँ। यसलाई चाहिँ तपाईले अङ्ग्रेजीमा कसरी भन्ने त? I have fixed the problem. I have fixed the problem, जसको अर्थ हुन्छ मैले समस्या समाधान गरेँ। के अब सबै कुरा ठिकसँग काम गरिरहेको छ? के अब सबै कुरा ठिकसँग काम गरिरहेको छ? यसलाई चाहिँ अब अङ्ग्रेजीमा भन्नु पर्यो भने चाहिँ is everything working now? Is everything working now भन्न सक्नुहुन्छ। के तपाईलाई अरू केही मद्दत चाहिन्छ? के तपाईलाई अरू केही मद्दत चाहिन्छ? Do you need any more help? यदि तपाईलाई अझै मद्दत चाहिन्छ भनेर सोध्नु पर्यो भने चाहिँ do you need any more help भनेर अङ्ग्रेजीमा सोध्न सक्नुहुन्छ, जसको नेपाली अर्थ हुन्छ के तपाईलाई अरू केही मद्दत चाहिन्छ भनेर भनेको हो। अनि लास्टमा चाहिँ तपाईले भन्न सक्नुहुन्छ सम्पर्क गर्नुभएकोमा धन्यवाद। Thank you for contacting support. सम्पर्क गर्नुभएकोमा धन्यवाद। यसलाई चाहिँ तपाईले अङ्ग्रेजीमा कसरी भन्ने? Thank you for contacting support. सम्पर्क गर्नुभएकोमा धन्यवाद भनेर तपाईले आफ्नो कुरा टुङ्ग्याउन सक्नुहुन्छ। ओके एभ्रिवान, आजको लागि भिडियो यति नै। आशा छ तपाईलाई यो भिडियोले केही कुरा सिकायो होला।
यदि यस्तै च्यानलहरू, यस्तै भिडियोहरू तपाईँले यो भिडियोहरू दिनदिनै चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकालाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी अर्को भिडियोमा छिट्टै नै भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि bye bye, see you soon, take care.